खुसी छौ नि होइन? चाहिएको त यही हो, निको विलियम्स टु बार्सिलोना, यामालको बेस्ट फ्रेन्ड होइन। अब दुईटा बेस्ट फ्रेन्ड एउटै टिममा खेल्छन्, दुईटा लङ्गोटिया चड्डीबड्डी एउटै टिममा खेल्छन्, तब के हुन्छ? डिजास्टर, आफ्नो क्लबको लागि होइन, अपोनेन्टको लागि। जब लास्ट टाइम दुईटा बेस्ट फ्रेन्ड मेस्सी र नेमार जब एउटै टिमको लागि खेलेको थियो, के भएको छ याद त छ नि होइन? होइन, अब धेरै ट्रफी जितेन, च्याम्पियन्स लिग अलि एकचोटिभन्दा जितेन, बट डोमिनेट त गरेको थियो नि होइन? त्यही त चाहिएको हो हामीलाई। बट अब एकचोटि हामीलाई के चाहिन्छ भन्ने पर्दालाई आँखाबाट हटाएर होइन, एज अ टिम बार्सिलोनालाई के चाहिएको छ अहिले त्यसमा हेरौँ होइन त। के त्यो निको विलियम्स हो? अब are you trying to convince me that last season जब इन्टरको अगेन्स्टमा बार्सिलोनाले च्याम्पियन्स लिग हारेको थियो होइन 4-3, त्यो गेममा एउटा लेफ्ट विङ्गर थिएन हामीसँग जसले चाहिँ फोर्थ एन्ड फिफ्थ गोल हान्न सकेन र बार्सिलोना च्याम्पियन्स लिगबाट बाहिर। यदि यो च्याम्पियन्स लिग र यो बार्सिलोना हो भने होइन, अब निको विलियम्स चाहिँ यस्तो प्लेयर हो जसले चाहिँ यो दुइटाले एकै ठाउँमा ल्याउन सक्छन्। अब यसलाई अर्कै पर्सपेक्टिभबाट हेरौँ होइन त। 92 मिनट चलिरहेछ, मतलब 90 मिनट सकेर 5 मिनट थपेको छ, जसमा चाहिँ 92 भइरहेछ र बार्सासँग लिड छ 3-2, 3-2को लिड छ। अब त्यो लिड जोगाउन सके भए त हामी यसै पनि च्याम्पियन्स लिग फाइनल खेल्यो, अब फाइनल जित्थ्यो जित्दैन थियो त्यो आफ्नो ठाउँमा छ, बट एटलिस्ट फाइनल त खेलिरहेको हुन्थ्यो नि होइन। अब एक सिजनमा 171 गोल, मतलब 59 गेममा 171 गोल, 2.87 गोल्स पर गेमको रेसियोले मतलब गोल हानेर पनि हामीलाई चाहिएको फरवर्ड निको विलियम्स एन्ड अब रोनी भार्जी त साइन गरिसक्यो, 2 मिलियनमा कोपनहेगनबाट लिएर आइसक्यो होइन हिजो भर्खरै। अब लगभग लगभग डिल डन जस्तै हो निको विलियम्सको पनि, अब आउँछ प्री सिजनभन्दा अगाडि नै आउँछ। बट हामीसँग एउटा लेफ्ट विङ्गर त अलरेडी छ जुन राफिन्हा एउटै सिजनमा कति 60+ गोल असिस्ट हानेर बसेको छ। बट हामीलाई त चाहिएको यही हो होइन। अब लास्ट सिजन अब ओल्मोको ठाउँमा निको चाहिएको थियो, ओल्मो आएर एकदम त्यो भयो नि धेरैजना खुसी त थिएनन्, बट ओल्मो एकदम टप प्लेयर हो, भर्सटाइल, धेरैवटा पोजिसन खेल्न सक्छ होइन। बट अब निको लिएर आए पनि हामीसँग अप्सन त छ डिफेन्डरहरू लिएर आउने, अझै ट्रान्सफर ब्रेक सकिसकेको छैन। बट तिमीहरूलाई लाग्छ कि यो मान्छेले बार्सालाई अलाउ गर्छ कि अर्को कुनै प्लेयर साइन गरौँ? अलरेडी अब हामीले खुवान गार्सिया किनिसक्यौँ होइन, जसलाई रजिस्टर पनि अब रजिस्टर त हुन्छ, त्यो त इजिली हुन्छ। निको विलियम्स 60 मिलियनको छ, उसलाई पनि अलिक गाह्रै हुन्छ रजिस्टर गर्नलाई, धेरै प्लेयरहरू बेच्नुपर्ने हुन्छ। अब अझै यत्रो साइनिङ गर्दा पनि अर्को एउटा डिफेन्डर लिएर आएर त्यसलाई रजिस्टर गर्न सक्ने बार्साको अहिले फाइनेन्सियल फेयर प्लेले दिन्छ त? एकदम गाह्रो छ। अब लास्ट सिजन पनि एकदम गाह्रो भएको थियो ओल्मो एकजनालाई रजिस्टर गर्न, अहिले त अब साइनिङ पनि धेरै गरिसके। बट एनिवेज त्यो सब अब हाम्रो सरकारको कुरा होइन, त्यो अब बार्साको डाइरेक्टर अब हुन्छ अकाउन्टेन्ट, उनीहरूले हेर्छन् त्यो कुरा। अब हामी यो हेरौँ कि अब विथ निको विलियम्स बार्साले कस्तो फर्मेसनमा खेल्छ त, किनकि अब हामीसँग त एउटा लेफ्ट विङ्गर अलरेडी छ जुनले एकदम ब्याङ्गर सिजन दिएको छ होइन, 21 गोल असिस्ट च्याम्पियन्स लिगमा रोनाल्डोको सिजनसँग एकदम बराबर गर्ने होइन त, प्लस सबै टुर्नामेन्टहरूमा कति 60+ गोल असिस्ट छ। त्यस्तो विङ्गर हुँदा हुँदै के हामीले निको विलियम्स चाहिन्छ त? अभियसली अब हामी सबलाई थाहा छ राफिन्हा नेचुरल लेफ्ट विङ्गर होइन, he is more like a number 10 जो चाहिँ एकदम हुन्छ नि दिहाडी गर्छ, एकदम मजदुरी गर्छ। हामीले राफिन्हाको एकदम बेस्ट भर्सन कतिखेर देख्छौँ? जब फिल्डमा बाल्दे खेलेको हुन्छ, किनकि बाल्दे भनेको एकदम लेफ्ट विङ्गरै हो विथ अलि फिनिसिङ राम्रो नभएको प्लस डिफेन्डिङ एक्सन बढी भएको। He is very good with 1v1, एकदम 1v1मा एकदम धेरै राम्रो छ, डिफेन्डरहरू एकदम चलाउँछ, ड्रिब्लिङ एकदम हाई छ यो हेर्नु है त। अब बाल्दे भएको बेला राफिनालाई एकदम फ्री भएर खेल्न पाउँछु, जता पनि मुभ गर्न पाइरहेको हुन्छ। अब हामी राफिनाको प्रोफाइल हेरौँ है त, जसको चाहिँ अब non penalty goal per game अलि हाई छ, असिस्ट हाई छ, expected goal plus assist high छ, की पासहरू हाई छ। विथ निको हामी के पाउँछौँ? High attempt action, high dribbling, ball अलि बढी क्यारी गर्ने, त्यो सब कुराहरू पाउँछौँ।
यदि हामी दुइटै प्लेयरलाई एकै ठाउँमा कम्बाइन गर्ने हो भने के पाउँछौँ त? एउटा पर्फेक्ट प्लेयर जुन चाहिँ लास्ट सिजन छुट्टा छुट्टै टिमको लागि खेल्थे, बट अब आउने सिजन एउटै टिमको लागि खेल्छन्। अब विथ एउटा नेचुरल लेफ्ट विङ्गर भयो भने त अब हामीलाई अर्को एउटा प्लस पोइन्ट के हुन्छ भन्दाखेरि लास्ट सिजन अरू अरू सिजनमा इभन इन युरो जब यमाल र निको एकै ठाउँमा खेलेका थिए होइन, तब डिफेन्डरहरू प्रायः जसो यमालतिर फोकस गरेर हुन्छ, जसले गर्दा चाहिँ निको एकदम खाली हुन्छ, जसलाई हामी युटिलाइज गर्न सक्छौँ। त्यो एउटा प्लस पोइन्ट भयो। अर्को भनेको विथ निको, अब निकोले अब 1v1 राम्रो गर्ने भएपछि अरू प्लेयरहरूले पनि अलिक बढी रुम पाउँछन् के, किनकि डिफेन्डरहरू अलिक बढी फोकस गऱ्यो भने एकजना राख्यो भने त कटाइहाल्छ, त्यसपछि एक दुईजना त कम्तीमा पनि राख्नु पऱ्यो। त्यस्तो भएपछि अरू प्लेयरहरूले पनि अलिक बढी रुम पाउँछन् ग्रो गर्नलाई, जसले इभन यमालले त्यति राम्रो धेरै नम्बर निकाल, अब ग्रेट हरेक पालि एकदम राम्रो राम्रो पर्फर्मेन्स दिन्छ होइन, बट नम्बरहरू त्यति हाई छैन। राफिनाको त अलरेडी एकदम राम्रो छ होइन, मतलब नम्बरहरू, मतलब गोल असिस्ट। यदि निको कन्सिस्टेन्सली खेल्यो भने होइन लेफ्ट विङमा, सरप्राइज नहो कि राफिनाको नम्बर यो सिजनको भन्दा अझ बढी हुन्छ। अब आजभोलि इन्टरनेटमा अर्को एउटा कुरा अलिक बढी चलिरहेको छ, मतलब कसरी निको विलियम्स आएपछि कसरी लाइनअप कस्तो हुन्छ भन्ने कुरा, जसमा चाहिँ Dani Olmo false nine, Raphinha centre र अट्याकिङ मिडफिल्डर, अनि लेफ्ट र राइटमा यमाल र निको होइन त। अब फल्स नाइन के हो त? सबैभन्दा सुरुमा यो बुझौँ, यो चाहिँ फल्स नाइन चाहिँ स्ट्राइकरभन्दा अलिकति तल बसेको हुन्छ, जो चाहिँ बलसँग अलिक इन्भल्भ हुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा एक्स्ट्रा ट्रायङ्गल बढी बनिरहेको हुन्छ। अब पोजिसनल गेम प्ले खेल्दाखेरि ट्रायङ्गलको कति इम्पोर्टेन्ट छ त भनिराख्न नपर्ला होइन। अब त्यस्तो भएपछि नम्बर 9 अलिकति ड्रप गरेपछि कि त डिफेन्डरले ट्र्याक गर्नुपर्ने हुन्छ, ट्र्याक गर्यो भने लेफ्ट विङ्गर र अट्याकिङ मिडफिल्डरलाई अट्याक गर्नलाई रुम बन्छ। अब त्यस्तै त्यस्तै बेसिकली भन्नुपर्दा यही हो होइन त। के अब बार्साको कल्चरल प्ले हो त, मतलब यो फल्स नाइन, के बार्सामा प्लेयरले त्यो एड्याप्ट गर्न सक्ने प्लेयर छ त? डानी ओल्मो, स्पेसली डानी ओल्मोले एड्याप्ट गर्न सक्छ त यो फल्स नाइन? सक्छ, किनकि उसले गरेको छ पहिला पनि, नेसनल टिमसँग पनि पहिला आरबी लिपिस कि केसँग खेल्दा पनि उसले गरेको छ बुन्डेसलिगामा होइन, एकदम सक्छ। इभन बार्साको पनि स्टाइल अफ प्ले हो, 2011-12मा under Pep Guardiola Messi false nine खेलेको थियो। इभन मेसीको करियरको एकदम टर्निङ पोइन्ट नै फल्स नाइन थियो, जहाँ चाहिँ एउटै सिजनमा 91 गोलसम्म हान्यो। अब फल्स नाइन खेल्ने भयो भन्दैमा लेवान्डोस्कीको के हुन्छ त? यो होइन कि फल्स नाइन खेल्ने भनेर लेवान्डोस्कीलाई बेन्च गर्छ, सिजन सुरु भएदेखि नै फल्स नाइन डानी ओल्मोले स्टार्ट गर्छ, नो। एउटै सिजनमा 42 गोल हानेर बसेको छ लेवान्डोस्की। I know अब 37 वर्षको लाग्छ, बुढो भइसक्यो, स्ट्राइकर बुढो भएपछि त्यति धेरै फास्ट हुन सक्दैन, जसले गर्दा त्यति लिथल हुँदैन अगाडि होइन। तर जब लेवान्डोस्की इन्जर्ड थियो नि सिजनको इन्डिङमा, अगेन्स्ट इन्टर भयो, कोपा डेल रे फाइनलमा रियल मड्रिडसँग भयो, हामीलाई थाहा भइसक्यो कि लेवान्डोस्की कतिको इम्पोर्टेन्ट छ। I know Ferran Torres पनि छ जो यङ छ, बट फरान टोरेसले त्यो गर्न सक्दैन जुन लेवान्डोस्कीले गर्न सक्छ। अब लेवासँग के हुन्छ हामीसँग, यदि किप्परलाई प्रेस गरेर किप्पर प्रेसरमा आएर किप्परले लङ बल हान्यो भने लेवान्डोस्की छ जसले अगाडि जित्छ, उसले 90% बल त जित्छ नै, यसमा कुनै डाउटै छैन। र त्यति भएपछि अट्याकिङलाई पनि एकदम सजिलो हुन्छ। बट एनिवेज अब बार्साले अब मेन भनेको ह्यान्सी फ्लिक हो। अब फ्लिकलाई अरूले जे जे भने नि फ्लिकले भनेर अब ओल्मोलाई स्टार्ट गर्छ भने त्यसलाई विश्वास नगर्ने कुरो पनि आउँदैन, किनकि फ्लिक भने फ्लिक हो होइन त। अब मेन भनेको प्रब्लम भनेको बार्साको डिफेन्स लाइनमा लेफ्ट ब्याकमा छ। राइट ब्याक त एकदम एरिक गार्सियाले धान्न सक्छ, त्यो थाहा भइसक्यो। सेन्टर ब्याकहरू पनि छ हामीसँग, क्रिस्टेन्सन छ, आरुगो छ होइन। बट लेफ्ट ब्याकमा जिरार्ड मार्टिन, के जिरार्ड मार्टिनले बाल्दे नभएको बेला बाल्दे जस्तो पर्फर्मेन्स दिन सक्छन्? I know he's a great player, potential एकदम हाई छ, but he is not that player yet. Time लाग्छ, ग्रो गरिरहेछन्, हरेक म्याचमा ग्रो गरिरहेछन्, बट टाइम लाग्छ। एनिवेज बाँकी छ ट्रान्सफर विन्डो, न के थाहा लिएर आउँछन् किन लेफ्ट ब्याक। अर्को भिडियोमा भेटौँला, बाई।